सम्पूर्णमा नमस्कार। 2025 का डिभी विनर जो 3501 देखि 4500 सम्म केस नम्बर हुनुभएको, जो एकदमै सेकेन्ड लेटरको वेटिङमा रहनुभएको छ, धेरै प्रतीक्षारत हुनुहुन्छ तपाईँहरू, आज बल्ल तपाईँहरूको सेकेन्ड लेटर आएको छ। धेरै साथीहरूले सोधिराख्नुहुन्छ, मेरो मार्चमा इन्टरभ्यू आउँछ त भनियो, नोटिफिकेसन आइसक्यो, तर इन्टरभ्यू चाहिँ कहिले हो त भनेर भन्नुभएको छ नि। हो साथीहरू, को कसको सेकेन्ड लेटर आयो, तपाईँ चाहिँ त्यसको लागि चाहिँ आफ्नो केस नम्बर जो 3500 भन्दा माथि र 4500 भन्दा भित्रको छ भने केस नम्बर तपाईँले www.dvprogram.state.gov मा गएर आफ्नो 16 नम्बरको कन्फर्मेसन नम्बर हाल्नुहोला। त्यसपछि तपाईँले त्यसमा अनि आफ्नो थर हाल्नु, सरनेम, त्यसपछि इयर अफ बर्थ र त्यहाँको कोड हालेपछि फर्स्ट लेटर आउने ठाउँमै सेकेन्ड लेटर आउँछ। सेकेन्ड लेटर भनेको यही इन्टरभ्यूको अपोइन्टमेन्ट सिधै भएको हुन्छ। सर हेर्दाखेरि माथि फर्स्ट लेटर जस्तो देखिन्छ भने तपाईँको यसमा हेर्नुभयो भने कति बजे कति गते होइन, तपाईँको चाहिँ को को बेनिफिसियरी हुनुहुन्छ सबै डिटेलसहित तपाईँको आएको छ। मैले स्याम्पलको रूपमा चारवटा मात्रै लिएको छु धेरैजना साथीहरूमध्येमा। जस्तै यो देख्न सक्नुहुन्छ 4200को केस नम्बरको हाराहारीमा छ, उहाँको इन्टरभ्यू मार्च 3 मा छ। ओके, अर्को पनि छ मार्च 3, जस्तै 3800को रेन्जमा छ, मार्च 3 मा छ। ओके, तपाईँ देख्न सक्नुहुन्छ उहाँ चाहिँ कोरिया, नेपाली हुनुहुन्छ, कोरिया, साउथ कोरियाको हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ओके, र अर्को त्यसपछिको डेट छ तपाईँको मार्चको 10 मा। ओके, 3 पछि 10 मा देखिएको छ इन्टरभ्यू। उहाँको चाहिँ जापान हुनुहुन्छ हाल। ओके, देख्न सक्नुहुन्छ। अब त 3800को लाइनमा छ भने 4300को रेन्जको छ। उहाँको चाहिँ लगभग मार्च 17 मा छ। हेर्दै गर्दाखेरि मार्चको 3, 10, 17, धेरै जसोको 3 मा पनि डेटहरू टन्नै छ। तसर्थ तपाईँहरूको जो जसको आएको छ, यो 4300 सम्मको एस्टिमेट गर्दै गर्दाखेरि म मेरो बुझाइअनुसार 4500 सम्मको पुरै जुन 1000 बढेको थियो नोटिफिकेसन पुरैको सेकेन्ड लेटर आएको छ, जुन बढेको छ त्यो सबैको सेकेन्ड लेटर आउनु चाहिँ एकदम राम्रो पछिको केस नम्बर भएको साथीहरूले, ताकि तपाईँहरूको अब नोटिफिकेसन बढेसँगै नयाँ भिभी आउँदासँगै सेकेन्ड लेटर सर्लक्क यसरी आइदियो भने एकदम बेटर हुन्छ। हो, बरु स्पिड चाहिँ जुन त्यो ग्याप छ त्यो 1000को ठाउँमा अझ बढी आइदियो भने एकदमै राम्रो हुन्छ, सुनमा सुगन्ध। र यसरी सबैको नोटिफिकेसन विगतमा जुन नोटिफिकेसन आउने तर पुरै सेकेन्ड लेटर नआउने ट्रेन्ड थियो नि, त्यो चाहिँ अब बिस्तारै त्यो ट्रेन्डलाई चाहिँ सुधारेर अब जति नोटिफिकेसन आएको छ त्यति नै सेकेन्ड लेटर दियो भने चाहिँ हामी जस्तो लाग्छ पछाडिको केस नम्बर भएको साथीहरूको पनि मजाले आउने सम्भावना छ। सेकेन्ड लेटर आइसकेका साथीहरू तपाईँहरू यदि विदेश हुनुहुन्छ भने हतारिएर आजको भोलि नै आउनुपर्छ भन्ने चाहिँ छैन, तर जनवरीको अब अन्तिम अन्तिम लागिसकेको छ होइन। अब तपाईँको जनवरीको अन्तिम लाग्दै गर्दाखेरि अब फेब्रुअरी मार्चको त तपाईँको पहिलो हप्ताबाटै इन्टरभ्यू छ, धेरै जसो पहिलो दोस्रो हप्तामै छ। त्यही भएको भएर अब तपाईँले मेडिकल गर्नलाई हो मेनली आत्तिनुपर्ने। विदेशमा हुनुहुन्छ भने विदेशको पुलिस रिपोर्ट पहिला कुरो त्यहाँ फ्लाइट टिकट काट्नुभन्दा अगाडि नै कुनै कुनै देशको अलिकति लङ टाइम लाग्न सक्छ। विदेशको पुलिस रिपोर्ट बन्यो बनेन त्यो कन्फर्म गर्नु होला। 6 महिना बढी विदेश बस्नु भएको छ भने तपाईँले पुलिस रिपोर्ट अनिवार्य छ विदेशको। त्यसपछि नेपालको पुलिस रिपोर्ट लगभग 3-4 दिनमा आइहाल्छ, त्यसलाई कुनै पिर मान्नै परेन। आउनु बित्तिकै तपाईँले वा वहीँबाट पनि ओपिसिआरबाट एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको आइओएममा मेडिकल ठ्याक्क काठमाडौँमा ल्यान्डिङ हुने बित्तिकै तपाईँको भोलिपल्ट जति मेडिकल हुने हिसाबले इमेलबाट कन्फर्मेसन मेरो यस्तो यस्तो छ, म यो देशबाट यति गतिको टिकट छ आउँदैछु भनेर तपाईँले त्यो पनि जानकारी दिन सक्नुहुन्छ भने आइओएमबाट टाइम बुक गर्न सक्नुहुन्छ भने अब बाहिरबाट नेपालभित्रै रहनुभएका साथीहरूले चाहिँ मजाले फोन गर्न सक्नुहुन्छ। आइओएमको फोन नम्बर 0159700001, 0159700001, जुन डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। उहाँ आइओएममा फोन गरेर तपाईँहरूले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। आइओएममा अपोइन्टमेन्ट लिने सिस्टम चाहिँ तपाईँहरूको कम्ती पनि पासपोर्टको डिटेल र केस नम्बर, इन्टरभ्यू डेट चाहिँ त्यो सबै खुलाउने र सम्बन्धित डकुमेन्टहरू एट्याच गरेर हाल्नुपर्छ त्यसको लागि चाहिँ। र तपाईँहरूले बर्थ सर्टिफिकेट र म्यारिज सर्टिफिकेटहरू, एसएलसी र इन्टरको चाहिँ जुन ट्रान्सक्रिप्ट छ, मार्कसिटहरू त्यो चाहिँ रेडी बनाउनु होला। फोटोहरू त अब 1-2 घन्टामा निस्किहाल्छ। ओरिजिनल पासपोर्ट छँदैछ। ओरिजिनल पासपोर्ट यदि 6 महिनाभन्दा कम भ्यालिड छ भने तपाईँहरूले सकेसम्म त 1 वर्षभन्दा कम छ भने तपाईँले रिन्यू नै गर्नुहोस् होइन, 6 महिनाभन्दा कम छ भने त हुँदै हुँदैन। अहिले चाहिँ पछिल्लो समय चाहिँ 1 वर्ष चाहिँ कम्तीमा पनि तपाईँको भ्यालिड हुनुपर्छ आफ्नो पासपोर्ट, त्यो चाहिँ ख्याल गर्नुहोला। र तपाईँले मेडिकल डेट लिएर पनि काठमाडौँमा इमर्जेन्सी तपाईँको पासपोर्ट बनाउन सक्नुहुन्छ यदि कम भ्यालिड छ भने। धन्यवाद, नमस्ते।